आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दक्षिण सिक्किम अन्तर्गत राभाङला बजारमा शुक्रबार एसकेएम पार्टीको दक्षिण जिल्ला युवा मोर्चाले बर्फुङ समष्टिमा रहेका बीपीएल परिवारलाई राहत सामग्री वितरण गर्नु भनी स्थानीय पार्टी कार्यालयमा सो सामग्रीहरू प्रदान गरेका छन्। सो सामग्रीहरू मुख्य अतिथिको रूपमा मन्त्री सञ्जित खरेलले स्थानीय पार्टी कार्यकर्ताहरूलाई प्रदान गरे। यसरी खाद्य सामग्रीहरू प्रदान गर्नुको उद्देश्य कोरोना भाइरसको दोस्रो लहरको महामारीमा बीपीएल परिवारलाई केही राहत पुर्याउन मुख्यमन्त्री पीएस गोलेको आदेश मुताबिक गरिएको बताइएको छ। त्यसरी नै यस अवसरमा एसकेएम पार्टीको दक्षिण जिल्ला युवा अध्यक्ष बसन्त योन्जन, युवा समन्वयक नगेन योन्जन आदिको उपस्थिति रहेको थियो। एसके लाइभसँग कुराकानी गर्दै यस विषयमा पार्टीका उपाध्यक्ष लोबजाङ भोटियाले अधिक जानकारी गराएका छन्।
सर्वप्रथम सबै एसके लाइभको दर्शकवृन्दहरूलाई नमस्कार मेरो तर्फबाट। र विशेष आज यहाँनिर राबोङला बजारमा हाम्रो बर्फुङ क्षेत्रको लागि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको डाइरेक्सनमा यहाँ हाम्रा एसकेएम पार्टीको युवा प्रकोष्ठको तत्वावधानबाट र हाम्रा एसकेएम पार्टीको युवा मोर्चाको जो उहाँलाई लिड गरेर हाम्रा माननीय मन्त्री श्रीमान सञ्जित खरेलज्यू यहाँ उहाँ स्वयं यहाँ आज हाम्रा क्षेत्रमा राबोङला बजारमा आएर यो जति पनि यो रिलिफ सामग्रीहरू जस्तै चामल, आलु, तेल इत्यादि सामानहरू यहाँ लिएर यहाँनिर आइदिनु भएको छ र विशेष हाम्रो क्षेत्रको लागि र यो जम्मै कुरालाई म विशेष गरेर हाम्रो क्षेत्रको तर्फबाट हाम्रो पार्टी कार्यकर्ता साथसाथै जनताको तर्फबाट हाम्रा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साथै उहाँका टिमलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिद्वारा सोनादामा शुक्रबारदेखि निशुल्क एम्बुलेन्स सेवा सुरु गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले यस महामारीमा जनसाधारणको लागि खटिरहेको समय विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको तर्फबाट पनि अध्यक्ष विमल गुरुङले गर्दै आएको कार्यलाई साथ दिँदै कोभिड महामारीको समय निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको जानकारी प्राप्त भएको छ। विमलपन्थीमा गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको पक्षमा भाइचुङ तामाङको अगुवाईमा बबिन्द्र राई, दिलीप गुरुङ लगायत अन्यहरू उपस्थित भएर सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा आएर निशुल्क एम्बुलेन्स सेवा सुरु गरेका छन्। यस विषयमा पत्रकारहरूलाई जानकारी गराउँदै विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको भाइचुङ तामाङले गोजमुमो अध्यक्ष विमल गुरुङले यो महामारीको समय धेरै कार्यहरू गरिरहेकोले आफूहरू सोनादा पचेङ समष्टिको तर्फबाट पनि उनको कार्यलाई साथ दिँदै निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको बताएका छन्। अर्कोतिर यसरी गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी सोनादा पचेङ समष्टिको तर्फबाट निशुल्क एम्बुलेन्स सेवा सुरु गरिदिएकोमा सोनादा प्राथमिक स्वास्थ्य केन्द्रको पक्षबाट एकजना डाक्टरले धन्यवाद दिएकी छन्। उनले यो सामाजिक सेवा मात्र होइन तर महामारीको समय भेदभाव हुने गरेको समय यसरी एम्बुलेन्स सेवा प्रदान गरेकोमा धन्यवाद दिएकी छन्।
चाहिँ गर्नुहुँदैछ समाज सेवा, यो समाज सेवा खालि होइन है, एउटा मतलब सबै मतलब ह्युम्यानिटी भनौँ न हामी, त्यसको लागि अब धेरै धन्यवाद। किनकि अहिले जुन चाहिँ हामीले समाजमा भेदभाव देखिरहेको छौँ, तपाईँहरूले त्यो टाइममा हामीलाई यस्तो गाडी दिएर है बिमारीको उसलाई हेल्प गर्नुहुँदैछ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिबाट एउटा एम्बुलेन्स है, यो कोरोनाको जुन चाहिँ महामारीलाई हेरेर है, र कतिजनाको अवस्थालाई हेरेर हामीले चाहिँ के निर्णय गरेको छौँ भने हाम्रो एउटा गाडी है, हाम्रो जिप्सी एउटा गाडी छ है, त्यो गाडीलाई चाहिँ हामी कोभिड नसकिन्जेल, कोभिडको यो महामारीलाई नसकिन्जेल हामी त्यो गाडीलाई यहाँ एउटा जनताको सेवाको लागि हामी राखेको छौँ। र यहाँनिर हस्पिटलमा हामी सोनादा पिएचसीमा गएर डक्टरसँग पनि सल्लाह मसौरा गरेर हामीले आजदेखि एम्बुलेन्स सुरुवात गरेको छौँ, एम्बुलेन्स सर्भिस सुरुवात गरेको छौँ। र त्यो एम्बुलेन्समा तपाईँहरूले सम्पूर्ण जनताले नै अब सोनादा पश्चिम समष्टिको सबै सोनादा सर्कलका सबै जनताले बुझ्नु, त्यसमा कुनै प्रकारको फिसहरू लाग्दैन, एकदम फ्री अफ कस्ट, एकदम तपाईँहरूले दुई पैसा पनि त्यसमा तिर्नु पर्दैन। र बिमारी जुन चाहिँ बिमारी अब कोभिडको अब त्यस्तो अब के अरे बिमारीहरू हुन्छ, उहाँहरूलाई हामी सम्पर्क गऱ्यौँ भने हामी उहाँहरूलाई हस्पिटल ल्याउने र जाति भयो भने पनि हामी नै के भन्छ उहाँको घरसम्म पुऱ्याइदिने एउटा हामीले सोचेको छौँ है। र त्यसले गर्दाखेरि जो पनि त्यस्तो खालको परिस्थिति पनि पर्छ र हामीले एउटा सम्पर्क नम्बरहरू हामीले गरेको छौँ। यहाँ भवेन्द्रको नम्बर, मेरो नम्बर, भाइको नम्बर सबै यहाँनिर हामीले दिएका छौँ है। र यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूको समस्या हामीलाई पनि सुन्नु के भन्छ भन्नुभयो भने हामी तत्काल हामी तपाईँहरूको समक्षमा आएर हस्पिटल लानुपर्ने या कुनै जग्गामा लानुपर्ने हो र त्यसको त्यो हामी गर्नेछौँ है। र विशेष त के भनेदेखिलाई अब गोर्खा जनमुक्ति मोर्चा जन्मदाता श्रीमान अध्यक्ष विमल गुरुङको एउटा कोरोना है, कोरोनालाई एउटा कोरोनाको सङ्घर्षमा लागि पर्नु भएको छ र उहाँले 100 बेड, अहिले त बढेर 200 बेडको एउटा आइसोलेसन सेन्टर पनि त्यहाँनिर के भन्छ तल कञ्चनजङ्घा स्कुलमा रेडी गर्नु भइसकेको छ। र त्यसले गर्दाखेरि हाम्रोबाट पनि केही थप उहाँलाई एउटा सहयोग भनौँ है, थप सहयोग हामीले पनि केही गर्नु सक्छौँ कि भन्ने एउटा हेतुले गर्दाखेरि हामीले आजदेखि यो एम्बुलेन्सको सर्भिस हामीले सुरुवात गर्दैछौँ है। र गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूलाई पनि हामी सोनादा पश्चिम समष्टि, सोनादा सम्पूर्ण सोनादा सर्कलबाट हामी एकदमै हृदयबाट पनि धन्यवाद दिन चाहन्छु।
नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 23 297 सभापति मगरजोङ गाउँ त्रिशुले निवासी गुमान विश्वका दाजु दिलीप विश्वको कोरोना संक्रमणको कारण दार्जिलिङ सरकारी अस्पतालमा बिहिबार निधन भयो। अहिले स्वर्गीय दिलीपका सम्पूर्ण परिवार होम आइसोलेसनमा बसेका छन्। समष्टि सर्वेलियन्स समितिका मुख्य समन्वयक अश्विन स्याङदेनको अगुवाईमा समष्टि अध्यक्ष अन्जुल चौहान, सुकेखण्ड सर्वेलियन्स समिति समन्वयक प्रमोद शर्मा, समष्टि सर्वेलियन्स समिति सदस्य विशाल श्रेष्ठ, शरण राई, रूपेश लामा साथै गाउँका जीबी खवास, श्याम तामाङ, सञ्जीव राई, राहुल खवास, सुशील राई, रोमन खवास, रबिन विश्व, शरण लोहार तथा अन्यको उपस्थितिमा गुमान विश्वको घर साथै घर वरिपरि सेनिटाइज गरियो। दार्जिलिङ जिल्ला अस्पतालका कर्मचारी अमिर गुरुङको अगुवाईमा सम्पूर्ण कोभिड प्रोटोकललाई पालन गर्दै स्वर्गीय दिलीप विश्वको पार्थिव शरीरको अन्तिम संस्कार गरियो। यस वैश्विक महामारीको समयमा पनि मानवतालाई जीवित राख्न सफल अमिर गुरुङ अनि तिनका सहयोगी सम्पूर्णलाई विश्व परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गरिएको छ। विश्व परिवार अनि गाउँको तर्फबाट भविष्यमा अमिर गुरुङ अनि तिनका सहयोगीहरूको निम्ति सहयोग गर्न परेको खण्डमा अघि आउने कटिबद्धता जाहेर गरियो। दार्जिलिङ महकुमा सर्वेलियन्स समितिका जाहिर खानप्रति पनि परिवार पक्षबाट यस दुःखद समयमा सहयोग पुर्याए बापत हार्दिक धन्यवाद व्यक्त गरिएको छ।
ठुलो दाजुको दार्जिलिङ इडेन हस्पिटलमा देहान्त भएको थियो है र हामीले उहाँको दाह संस्कार दार्जिलिङमै गर्ने निर्णय लिएको थियौँ र त्यहाँ जो दार्जिलिङ सदर इडेनमा अमिर गुरुङ अनि उहाँको साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र उहाँहरूले दाह संस्कार पनि उहाँहरूले नै गरिदिनु भयो र हामी सम्पूर्ण परिवारको तर्फबाट र गाउँको तर्फबाट अमिर गुरुङ अनि उहाँको सहपाठीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस अप्ठ्यारो परेको स्थितिमा सायद नै एकअर्काले सहयोग गर्नु नसक्ने स्थितिमा पनि उहाँहरूले हामीलाई सहितै सहयोग गर्नुभएको छ र म श्रीमान अमिर गुरुङ अनि उहाँको अन्य सहपाठीहरूको त नाम जान्दिनँ र पनि उहाँहरूलाई मेरो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा हामीले उहाँहरूलाई पनि केही सहयोग गर्न परे हामी सम्पूर्ण गाउँ नै उहाँहरूको निमित्त जहिले पनि सहयोगको निमित्त उहाँ तत्पर रहनेछौँ भन्दै म फेरि अन्तमा पनि उहाँहरूलाई मेरो तर्फबाट र परिवारको तर्फबाट, गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोरोना भाइरस संक्रमणको दोस्रो लहरको लकडाउनमा अभर परेका अनि विपन्न परिवारकाहरूको सामग्री निवारण गर्ने अभियान चलाउँदै विमल खेमा गोर्खा जनमुक्ति मोर्चाले वार्ड नम्बर 17 अन्तर्गत 10वटा गाउँहरूमा विपन्न परिवारहरूलाई खाद्य सामग्रीहरू वितरण गरेका छन्। उक्त कुराको जानकारी पार्टीका प्रवक्ता विनिता रोकाले दिएकी छन्। यसरी गाउँमा आएर समस्या परेकाहरूलाई सहयोग गरेकोमा क्षेत्रवासीले धन्यवाद दिएका छन्।
ग्राम वार्ड नम्बर 17, मेरो नाम तारक मुखिया। सिंहलीला वेलफेयर सोसाइटीलाई गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीबाट जुन हाम्रो वार्डमा रिलिफ बाँडिँदैछ, आज वार्ड कमिटी हामी सब लागेर यहाँ बाँडिरहेका छौँ र हामी धेरै हर्षित छौँ। साथै हामी धन्यवाद बिता रोका, ओला, हाम्रो डाक्टर भारती, मिस रुम्बा, विमल गुरुङलाई हामी धेरै धेरै वार्डवासीले धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय।
सुन्नुहोस् न, यस अघि कुनै पार्टीहरूले यस वितरणहरू गर्नुभएको थियो तपाईँहरूलाई?
अहिलेसम्म कुनै पार्टीले न दिएको छ, न त कुनै सहयोग दिएको छ। यहाँ जति पनि सहयोग दिँदैछ विमल गुरुङ पन्थीबाट सेनिटाइजर हामीले 2-3 पल्ट गरिसक्यौँ। साथै रिलिफ फर्स्ट टाइम भए पनि यहाँ हाम्रो वार्डमा सर्वप्रथम राम्रो प्रकारले दिइरहेको छ।
र विशेष आज हामीले यो हाम्रो सिस्टर निवेदिता, अमरज्योति, नवज्योति, यो तल्लो गाउँ र माथि स्टेसन हेरदाङहरू एरियाहरूलाई लिएर हाम्रो वार्ड नम्बर 17 को जुब्लीहरू सबै 10वटा गाउँमा हाम्रो एकदम पोर अफ the पोरेस्टहरूलाई लिएर जुन प्रकारको यो अहिले कोरोनाको यो यस्तो प्रकारको लकडाउनले गर्दाखेरि समस्या भइरहेको छ, त्यसले गर्दा यो लकडाउन अलिक लामो भएर गएकोले गर्दाखेरि हामीले एकदम पोर अफ the porest फ्यामिलीहरूलाई, निडी पर्सनहरूलाई हाम्रो वार्ड कमिटीले जुन चाहिँ हाम्रो रिलिफ कमिटीले छानेर दिएको नामहरूको उहाँहरूलाई आज हामीले यो खाद्यान्न सामग्रीहरू वितरण गर्न गयौँ। र यसमा विशेष गरेर हामीले विशेष हुन त अब मूल चामल भइहाल्यो, त्यहाँदेखि तपाईँको दाल भयो, चाना भयो, तेल भयो, नुन भयो।
को नारी सङ्गठन विमल खेमाको म चिफ कोअर्डिनेटर। अनि तपाईँहरूलाई चाहिँ अलिकति हाम्रो प्रोग्राम भन्न चाहन्छु। हाम्रो पार्टीले चाहिँ के गर्दैछ भने एकदमै धेरै मात्रामा नै चाहिँ सेनिटाइजर नै गर्दैछ, दार्जिलिङ टाउनमा मात्रै होइन तर गाउँ बस्ती चारैतिर नै। अनि त्यहाँनिर चाहिँ हाम्रो प्रेसिडेन्ट विमल गुरुङ पनि गएर उहाँ आफूले पनि गर्नुहुँदैछ। अनि हाम्रो अर्को प्रोग्राम के छ भने जसलाई घरमा अलिकति दिउँसोको खानाहरू अलिकति अप्ठ्यारो छ उहाँहरूको लागि हाम्रो युथ भाइहरूले टाउनको सब डिभिजनबाट उनीहरूलाई दिउँसो खाना दिन्छ। अनि यो खाना मलाई त कस्तो लाग्यो भने मैले खाँदाखेरि त मैले मेरो घरमा खाएको भन्दाखेरि पनि अझै नै राम्रो लाग्यो। यसकारण यो 15 दिनकै लागि भए पनि नि हाम्रो ती मानिसहरू सबैजनाले नै राम्रो खाना खाँदैछ। अनि यहाँबाट म भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, हामीले यो रिलिफको काम पनि गर्दैछौँ। हामीले जब रिलिफको काम भन्छु भने जतिजना हाम्रो अनप्रिभिलेज सेक्सनको मानिसहरू छ उहाँहरूलाई हामीले मार्जिनलाइज सेक्सनहरूलाई हामीले यसरी दाल, चामल, चानाहरू, तेलहरू, आलुहरू डिफ्रेन्ट आइटम्स हाम्रो पार्टीबाट दिइ पनि रहेको छ। हुनु त सिंहलीला सोसाइटीबाटै भए पनि यो स्पोन्सर्ड बाई हाम्रो प्रेसिडेन्ट विमल गुरुङले गर्नुभएको हो। अनि आज मात्र हामीहरूले माथि हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा त्यहाँनिर हामीले सुन्यौँ कि पिपी किट्सको चाहिँ एकदमै अलिकति अप्ठ्यारो परिरहेको छ भनिवरिकन यसकारण त्यहाँनिर हामीहरूमा 200को प्रोभिजन राखेको छौँ। अनि आज हामीले 100वटा वहाँनिर हाम्रो एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट मिस्टर डाक्टर डेलाई दियौँ।
कृष्ण लिम्बू अब खरसाङ नगरपालिका नगर अध्यक्ष रहेनन्। खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बूको अध्यक्षता विरुद्ध सम्पूर्ण नगर पार्षदहरूको सहमतिमा अविश्वास मत पारित गरियो। गत 4 मईको दिन कोभिडको कारण निधन भएर एकजना वृद्ध महिलाको शवलाई नगरपालिकाले हेलचेक्राइ गरेको परिवारको आरोपबाट सुरु भएको मुद्दा कृष्ण लिम्बूको नगर अध्यक्षको कुर्सीबाट हात धुनु परेर टुङ्गियो।
गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापा कृष्ण लिम्बूमाथि पार्षदहरूको अविश्वास मतमाथि टिप्पणी गर्दै अब खरसाङ नगरपालिका राम्रो नगरपालिका बन्नेछ। जनताको निम्ति काम नगरेर जब नेतृत्वले व्यक्तिको निम्ति काम गर्छ, परिणाम कहिल्यै प्रशंसनीय हुँदैन। आज पार्षदहरूले जुन कदम उठाएका छन्, म सबैलाई धन्यवाद दिन्छु भनी तिनले बताएका छन्। नगरपालिकाले अविश्वास मत पारित गरेको लिखित दस्तावेज खरसाङ एसडीओ अनि जिल्लापाललाई बुझाउनेछ। नगर पार्षदहरूको मत छ कि बीएम कानुन मुताबिक नै अध्यक्षको पद रिक्त राखिएको छ। नगर पार्षदहरूको माग छ, अब यही कानुन मुताबिक एसडीओले नयाँ अध्यक्षको चयन गर्ने प्रक्रिया चाँडोभन्दा चाँडो सुरु गरून्। शुक्रबार खरसाङ नगरपालिकाले दोस्रो पल्ट कृष्ण लिम्बू विरुद्ध अविश्वास प्रस्ताव पारित गर्न बैठक डाकेको थियो। बैठकमा कृष्ण लिम्बू अनुपस्थित रहे भने खरसाङ एसडीओ अफिसबाट एसडीओलाई प्रतिनिधित्व गर्दै एक्जिक्युटिभ अफिसर अनि फाइनेन्स अफिसर उपस्थित थिए। स्मरण रहोस्, खरसाङ नगरपालिका गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा सञ्चालन भइरहेको छ। आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा पर्यावरणको संरक्षण गर्नुपर्ने अनि हरियो वन नै राष्ट्रको धन हो भन्ने सन्देश दिँदै गोरुबथान सौरेनी बस्तीमा वन विभागका कर्मचारीहरू अनि स्थानीय सौरेनीवासीले संयुक्त रूपमा सौरेनी प्राथमिक पाठशाला परिसरमा वृक्षरोपण गरेका छन्। कोभिड संक्रमणको खतरालाई मध्यनजर गरी वन विभागका कर्मचारीहरू अनि केही गाउँलेहरू मात्र भेला भएर विभिन्न वृक्षका बिरुवाहरू रोप्ने कार्य गरिएको वन विभागका कर्मचारी स्थानीयवासी अजित राईले बताएका छन्। खरसाङका विधायक बीपी बजगाईले शुक्रबार सोनादा प्राथमिक स्वास्थ्य केन्द्रको भ्रमण गरे। भ्रमण अवधि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका आञ्चलिक सचिव उद्धव खनाल, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य रबिन राई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता भूपेन्द्र छेत्री, भारतीय जनता पार्टी मण्डल भूपति सुब्बा लगायत गठबन्धनका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। 7वटा ग्राम पञ्चायत रहेको यस क्षेत्रमा धेरै जनसङ्ख्या रहेको छ। विशेष धेरैवटा चिया बगानबाट आउने श्रमिकहरूको निम्ति यो एउटा मात्र स्वास्थ्य केन्द्र हो। यस स्वास्थ्य केन्द्रमा 4 जना डाक्टर उपलब्ध भए पनि अहिले एकजना मात्र उपस्थित रहेको कारणले गर्दा धेरै समस्याहरू भइरहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता उद्धव खनालले बताए भने अहिले भ्याक्सिन लगाउने कार्य पनि यही स्वास्थ्य केन्द्रमा भइरहेको तिनले जनाए। तर धेरैवटा टाढा टाढाबाट आएका मानिसहरूले भ्याक्सिनको लाभ लिन सकिरहेको छैन। प्राय नै चिया बगान पर्ने यस क्षेत्रमा आफ्नो दैनिक हाजिरालाई माया मारेर लगभग 200 रुपैयाँ खर्च गरेर घन्टौँसम्म लाइनमा बसेर पनि भ्याक्सिनको लाभ लिन नसकेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता उद्धव खनालले बताएका छन् भने यो समस्याको चाँडोभन्दा चाँडो समाधान गरिदिया जाओस् भनी स्वास्थ्य अधिकारी समक्ष माग पनि गरेका छन्। उक्त भ्रमणको क्रममा सांसद राजु विष्टले प्रदान गरिएको एउटा अक्सिजन कन्सन्ट्रेटर, एउटा थर्मल स्क्यानर, पीपी किट, मास्क र विधायक बीपी बजगाईले सोनादा स्वास्थ्य केन्द्रमा प्रदान गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
कालेबुङको पानीको समस्या नौलो समस्या होइन, आफूहरूलाई थाहा भएको अनि भोगिरहेको समस्या हो। तसर्थ कालेबुङका विधायक रुदेन सादा लेप्चाले वर्षाको समयमा मुहानमा पानी कति हुन्छ भनेर नाप्न गाह्रो हुन्छ, त्यसैले बर्खा लाग्नु अघि नै मुहानमा पानी कति छ आदि पनि निरीक्षण गरिएको बताएका छन्। निरीक्षणमा आफूहरूले कालेबुङलाई निरन्तर पानी उपलब्ध गराउन कस्तो किसिमको अपग्रेडको कार्य गर्न सकिन्छ त्यो अवलोकन गरेको तिनले बताएका छन्। पीएचसी अनि वाटर सप्लाईका इन्जिनियरहरू पनि साथमा गएका थिए। थुकचुक पानीको मुहानलाई अपग्रेड गर्ने डिपिआर बनिएको रुदेन सादा लेप्चाले बताएका छन्। इन्जिनियरहरूको अवलोकन अनुसार पाइपलाइनमा धेरै लिकेज रहेको अनि थुकचुकदेखि रेलीसम्मको पाइपहरू फेरिए तापनि रेलीदेखि कालेबुङसम्मको पाइपहरू ब्रिटिशकालीन पाइप नै रहेको कारण लिकेज भएको तिनले थप बताएका छन्। यी लिकेजहरू रोक्न सकिए केही हदसम्म कालेबुङको पानीको समस्या समाधान हुन सक्ने तिनले थप बताएका छन्। नगरपालिका अनि आफ्नो प्रयासमा कालेबुङलाई पर्याप्त मात्रामा पानी उपलब्ध हुने गरी पानीको प्रकल्प अघि बढाएर लाने पनि रुदेन सादा लेप्चाले बताएका छन्।
सबभन्दा ठुलो कुरा त जनताको समर्थनले पछि अनि मेरो साथी चेयरम्यान रवि प्रधान पनि हुनुहुन्छ, उहाँ अस्तिदेखि हाम्रो परामर्श भइरहेको इलाकालाई लिएर हरेक वर्ष हामीले सामना गरेका छौँ र देखेका छौँ त्यो समस्या। त्योबारे के गर्नुपर्छ भनेर जोइन्टली उहाँ र मेरो अस्तिदेखि भएको थियो। तर यो कोभिडको कारणले गर्दा जुन महामारी फैलिएको थियो त्यसले गर्दा बिचमा साहस गरेनौँ। अहिले केही हदसम्म कम्ती हुँदा अनि यही बेला फेरि मौका नलिई पनि नहुने, किनभने कोभिड चलिराखेकै ठाउँमा अर्थात् यो कोरोनाको सङ्क्रमण चलिराखेको कुरामा फेरि एउटा रिस्क लिएर भए पनि आज यो सोर्स लेभलमा घुमिहाल्नुपर्छ, हेरिहाल्नुपर्छ भन्ने चाहिँ यहाँबाट उता मनसुनले पुरा के अरे।
रङबुल उच्चतर माध्यमिक विद्यालयमा शुक्रबार सम्पन्न भएको ऱ्यापिड एन्टिजेन टेस्टमा संलग्न स्वास्थ्य कर्मीहरूलाई संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन रङबुल युनिटबाट विशेष सहयोगको व्यवस्था गरिएको थियो। कार्यक्रममा सङ्गठनका शिक्षण कर्मीहरूको उपस्थिति रहेको बताइएको छ। कोभिड भ्याक्सिनेसन सम्बन्धी पार्टीको अडान अघि राख्दै गोर्खा जनमुक्ति मोर्चा विनयखेमा टिस्टा शाखाले स्पेसियल क्याटेगोरी मात्र नभएर जनसाधारण जनतालाई पनि भ्याक्सिनेसन गरिनुपर्ने माग अघि राखेको छ। पार्टीका युवा मोर्चा केन्द्रीय सदस्य विशाल राई, गोजमुमो शाखा सल्लाहकार शरण छेत्री, सुरेन लोहार, सञ्जय छेत्री, गौतम घतानी, अजय विश्व, रूपेश राई, विमल राई आदिले भिडियो जारी गर्दै टिस्टाका आम नागरिकको निम्ति पनि प्रशासनले चाँडोभन्दा चाँडो भ्याक्सिनेसनको प्रबन्ध मिलाइदिनुपर्ने माग गरेका छन्।
अहिले वर्तमानमा चलिरहेको भ्याक्सिनेसन सम्बन्धी दुई कुरा लिएर आएका छौँ र हामी यसमा विशेष गरी कालेबुङ जिल्ला प्रशासन, कालेबुङ जिल्लापाल, कालेबुङका सिएमओच र स्वास्थ्य विभागसँग जडित, स्वास्थ्य निकायसँग जडित सम्पूर्ण अधिकारीहरूलाई हामी विशेष गरी ध्यानाकर्षण गराउन माग्छौँ। वर्तमानमा के छ भने भ्याक्सिनेसन लिएर जुन चाहिँ आम जनतामा एक प्रकारको एउटा ग्रिभान्सेस हामीले महसुस गरिरहेका छौँ र हामी जुन क्षेत्रमा बस्छौँ यो क्षेत्र टिस्टा ग्राम पञ्चायत क्षेत्र विशेष गरी अहिले कालेबुङ जिल्लाभित्र एउटा रेड जोनको रूपमा प्रशासनले चिन्हित गरेका छन्। कालेबुङ जिल्लाभित्र अन्यत्र अरू पनि क्षेत्रहरू छन् जसलाई जिल्ला प्रशासनले रेड जोनको रूपमा घोषणा गरेका छन्। अनि रेड जोन भएकोले गर्दाखेरि यहाँको पब्लिकको, आम जनताको माग चाहिँ के रहेको छ भने अब रेड जोन क्षेत्रमा त्यसै पनि मान्छेहरू आतङ्कित छन्। यो कोरोना कोभिड-19ले गर्दाखेरि सङ्क्रमणको जुन चाहिँ व्यापकता छ त्यसले गर्दाखेरि आम जनतामा एक प्रकारको भय र त्रास यो स्वाभाविक विषय हो। र जुन प्रकारले, जुन हिसाबले अहिले जिटिए क्षेत्रभरि नै भ्याक्सिनेसन चलिरहेको छ जिटिए प्रशासनको पक्षबाट, यो हाम्रो विशेष गरी जिटिए प्रशासनले विशेष पहल लिएर जुन चाहिँ भ्याक्सिनेसन गर्ने काम गर्दैछ त्यो अति नै सराहनीय छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो विशेष गरी पर्टिकुलर हिसाबमा हामीले भन्नुपर्दाखेरि अब कालेबुङ जिल्लाभित्रै यो टिस्टा ग्राम पञ्चायत चाहिँ रेड जोन भएकोले गर्दा अब टिस्टा ग्राम पञ्चायतभित्र पर्ने विशेष गरी टिस्टा पिएचसी प्राइमेरी हेल्थ सेन्टरमा विगत केही दिन अघिदेखि भ्याक्सिनेसन चलिरहेको छ।
मिरिक नगरपालिका र महकुमा शासक कार्यालयको संयुक्त आयोजनामा आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा मिरिकको गार्डन र झिल वरिपरि व्यापक वृक्षारोपण गरियो। यस विषयमा मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार रोय, नगरपालिका हेड क्लर्क ममता सुब्बा र एनजिओ मिरिकेन इनिसिएटिभका अल्मिस्ट सुब्बाले अधिक जानकारी गराएका छन्।
Himalayan range, and here in the rural area of Mirik block, we have regularly program for plantations under MGNREGS. But this year, due to pandemic situation, we have to postpone this program. But our plantation program will be continued after over this situation. Mirik को जो संदेश मेरा तरफ से है, plant more trees are for our survival of generations to come.
आज हामीले चाहिँ जुन हाम्रो स्याप्लिङ्स 150वटा जहाँ चाहिँ हाम्रो सोसल फरेस्टले उहाँले हामीलाई दिनुभएको छ है। अनि त्यो बाहेक चाहिँ हामी अब फुलहरू, सयपत्री फुलहरू अहिले जुन चाहिँ चलिरहेको छ उहाँ त्योहरू रोप्ने है। अनि यो गार्डन एरियामा नभई हामी पम्प हाउसमा पनि अब हामी जानेछौँ, त्यहाँ स्याप्लिङ्सहरू सबै त्यहाँ रोप्छौँ हामी है। आज हाम्रो SDO ma'am, DMDC sir, Mridul sir अनि एसडिपिओ अनि हामी सबै सम्पूर्ण कर्मचारी, नगरपालिकाका सम्पूर्ण कर्मचारी अनि काउन्सिलर्स वार्ड नम्बर 6, 5 र 1 उपस्थित छ।
मेनली म एउटा चिज चाहिँ भन्छु है, प्लान्टिङहरूदेखि लिएर जस्तै अरविन्दादेखि लिएर धेरै ग्रुपहरूले यहाँ गरि नै रहेको छ, ट्री प्लान्टेसनदेखि लिएर प्लान्टिङदेखि लिएर धेरै चिज। मेनली त अहिले जुन चाहिँ सिचुएसन छ अहिले अक्सिजनकै कमी भइरहेको छ सबै जग्गा होइन। सो नेचुरली अक्सिजन आउने नै अब प्लान्ट्स एन्ड ट्रिजबाट हो। सो यो दिन मात्रै होइन, आजको यो वर्ल्ड इन्भाइरोमेन्टल डेलाई मात्रै स्पेसल नमानेर फर्दर एभ्री डे नै हामीले जति जति जे प्लान्ट गर्नु सक्छ त्यतापट्टि लाग्यो भने हाम्रो जग्गालाई अझै, जग्गा मात्रै होइन सब वर्ल्डभरि नै गरेको राम्रो हो जस्तो लाग्छ मलाई।
लग्जरियस चालक सङ्गठन सिक्किमद्वारा राज्यमा रहेका लग्जरियस चालकहरूलाई केही राहत दिने काम युद्धस्तरमा भइरहेको छ। यही अभियान अन्तर्गत आज पश्चिम जिल्लाको पेलिङ स्थित हेलिपेडमा पश्चिम जिल्लाका लगभग 100 भन्दा अधिक चालकहरूलाई राहत वितरण गरिएको छ। लग्जरियस ड्राइभर एसोसिएसन सिक्किमद्वारा जिल्लामा रहेका चालकहरूको मर्म बुझेर उनीहरूलाई केही राहत प्रदान गर्न आज उक्त एसोसिएसनका अध्यक्ष भुवन प्रधान, महासचिव रणदीप तामाङ, विनोद सुजी सहित ठेकादार सङ्घका अध्यक्ष जुलु लेप्चा, विद्यार्थी प्रकोष्ठका अध्यक्ष सोनाम छोपेल, समन्वयक टाँसी लेप्चा, याङथाङ समष्टिका समष्टि स्तरीय अध्यक्ष टाँसी छोपेल भोटिया, पिटिडिएका अध्यक्ष नारायण खतिवडा सहित पश्चिम जिल्लाका लग्जरियस वाहन चालकहरूको उपस्थिति रहेको थियो। ठेकादार सङ्घ अनि यातायात मन्त्रीको सहयोगमा यो अभियान चलाइएको बताएका छन्। लकडाउनको अवधिमा चालकहरूले केही कमाई गर्न असम्भव भएपछि केही राहतको रूपमा एसोसिएसनको तर्फबाट यो सहयोग दिएको चालक सङ्घले बताएका छन्। सिआइएनआई उत्तर बङ्गालद्वारा आज पानीघट्टा क्षेत्रमा कोरोना विषयमा जनचेतना कार्यक्रम सम्पन्न गर्यो। यसको साथै सेनिटाइज पनि गरियो। यस विषयमा नवराज छेत्रीले अधिक जानकारी दिएका छन्।
ओकेजन बनाएर सिनी नर्थ बेङ्गाल र यो पानीघट्टा क्षेत्र आज 18औँ दिन हामीले सुरु गरेको, आज 18औँ दिनमा पानीघट्टा क्षेत्र सेनिटाइज गर्ने हामीले यो जमर्को गरेका छौँ। र आज सम्पूर्ण पानीघट्टाका पब्लिक प्लेसेस, थाना, एमआर सोप, यहाँका के अरे जति पनि दोकानपाटहरू छ, होटेल्स, तपाईँको मेडिकल सोप र लगायत आज जो हाम्रो भ्याक्सिनेसन सेन्टर छ पानीघट्टाको र हेल्थ सेन्टर, त्यो दुइटै भ्याक्सिनेसन गरेर र प्लस माइकिङ गरेर र हाम्रो यो सिनीका भोलिन्टियरलाई मेरो साथमा लगाएर आज हामीले यो जमर्को गरेका छौँ। र यो गर्दै गर्दै हामी च्याङ्गा पनि हामी आज कभर गर्नेछौँ भन्ने हाम्रो आजको प्लान छ। र सबैले यो कोभिड सेकेन्ड वेभलाई कन्ट्रोल गर्नको लागि सबैले मास्क लगाइदिनुहोस् र अलिकति डिस्टेन्स मेन्टेन गर्नुहोस् र जरुरत भए मात्र घरबाट बाहिर निक्लिदिनुहोस् र मात्र हामी यो कोभिडलाई केही हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ। र थर्ड वेभमा यो हामीलाई यस्तो अहिलेको सिचुएसन नहोस् भनेर हाम्रो यो प्रयास र सबैले यो प्रयास गरिदिने। धन्यवाद। मिरिक पनि हामीले हाम्रो प्लानमा छ, आउँदो दिनमा फेरि हामी एक दिन मिरिकको गरेर मिरिकमा हामी सेनिटाइज गर्ने र निडीहरूलाई हामीले मास्क र सेनिटाइजर पनि डिस्ट्रिब्युट गर्ने हामीले प्लान गरेका छौँ। र कुनै एक दिन मिरिकसँग सम्पर्क गरेर मिरिकमा र हामी एक दिन मिरिक पनि हामीले सेनिटाइज गर्ने र माइकिङ गर्ने हामीले प्लान गरेका छौँ।
सिन्नीको बारेमा पनि अलिकति बताइदिनु।
यो सिनी नर्थ बेङ्गाल हामी चाइल्ड नानीहरूलाई लिएर काम गर्दैछौँ, तर अहिलेको सिचुएसनलाई हेरेर, विगत लास्ट इयरको कोभिडको सिचुएसनलाई हेरेर हामी अहिले सिनीले यो कोभिड रेस्पोन्स टिम बनाएको छ।
The Darjeeling football सोसाइटीले कालेबुङको कोभिड सपोर्ट टिमलाई दुईवटा अक्सिजन सिलिन्डर, दुईवटा अक्सिमिटर सहयोगको रूपमा प्रदान गरेको छ। सोसाइटीका उपाध्यक्ष युवराज रकी छेत्रीले यस्ता कार्यहरूको निम्ति सोसाइटीलाई विशेष गरी बाहिर रहेका धेरै सदस्यहरूले हाल सहयोग गरिरहेको जनाएका छन्।
आवश्यक व्यक्ति तथा संस्थाहरूलाई यो बेला चाहिएको सामग्रीहरू भिक्रन फाउन्डेसन अनि दार्जिलिङ इनफिल्डर्सद्वारा सोसाइटी मार्फत पुर्याउने काम भइरहेको उनले जनाएका छन्। अर्कोतिर कोभिड सपोर्ट टिमलाई यसरी सहयोग गरेकोमा टिमको पक्षबाट संयोजक कप्तान प्रकाशमणि प्रधानले आभार प्रकट गर्दै अन्य व्यक्ति विशेषलाई पनि टिमको सहयोगमा अघि आइदिने अपिल गरेका छन्।
Vice President, Darjeeling Football Society, उहाँले जुन चाहिँ यो वितरण गर्नुभएको छ अक्सिजन सिलिन्डर्सहरू on behalf of Vikran Foundation, जसले चाहिँ प्रोक्योरमेन्टमा उहाँले भनिहाल्नुभयो, प्रोक्योरमेन्टमा प्रोक्योर गरेर र डेलिभरीमा चाहिँ दार्जिलिङ एनफिल्डर्स गर्नुभएको छ। उहाँलाई एन्टायर यो दार्जिलिङ फुटबल सोसाइटी र विक्रन फाउन्डेसन र दार्जिलिङ एनफिल्डर्सलाई धेरै धेरै on behalf of Kalimpong Covid Support टिमको बिहाफमा म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु सर। अनि आशा गर्छु यस्तै यस्तै सपोर्ट हामीले, किनभने हामी फिल्डमा काम गरिरहेको छौँ, हामीले ग्राउन्ड रियालिटिजहरू देखिरहेको छौँ। हिजो पनि हामी कुमाने गयौँ, भोलि हामी कफेर जाँदैछौँ। त्यहाँ जुन ग्राउन्ड रियालिटी हेर्दाखेरि चाहिँ हामीलाई अझै सपोर्ट चाहिएको छ। र म जनतालाई अपिल गर्न चाहन्छु कि कालिम्पोङमा होस् या कालिम्पोङदेखि बाहिर बसेको होस्, यति बेला चाहिँ हामी सबै एकजुट भएर चाहिँ कसरी चाहिँ गभर्मेन्टले आफ्नो काम गरिरहेको छ, एडमिनिस्ट्रेसनहरूले आफ्नो काम गरिरहेको छ, धेरै सङ्घ संस्थाहरूले पनि यसमा काम गरिरहेको छ। र हाम्रो यो तर यो विशेष गरी जुन चाहिँ हाम्रो यो छ 22वटा एनजिओ नेटवर्क र जस्तै हामी जस्तै इन्स्टिट्युसन कति क्लबहरू मिलेर चाहिँ यो हामीले यो कोभिडको काम रिलिफ काम गर्दैछौँ।
कालिम्पोङ कोभिड सपोर्ट टिमलाई हामी दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट केही सामानहरू प्रदान गरिरहेका छौँ। विशेष गरी यो दार्जिलिङ फुटबल सोसाइटी चाहिँ सारा दार्जिलिङका जतिपय एक्स फुटबलरहरू भनौँ, साथै जति पनि फुटबल प्रेमीहरू छन् उहाँहरूको एकजुट हो। अनि यो कोभिडको महामारीमा उहाँहरूको सानो कन्ट्रिब्युसन जुट गरेर यहाँ मात्र होइन, कालिम्पोङमा मात्र होइन, दार्जिलिङमा पनि हामी केही सामानहरू वितरण गरिरहेका छौँ। विशेष गरी कालिम्पोङ कोभिड सपोर्ट टिमको हामीले काम हेरिरहेका छौँ अनि उहाँहरूले धेरै जग्गामा सपोर्ट पुर्याइरहेका छन्। अनि हामीलाई लाग्यो कि हाम्रोपट्टिबाट पनि यो कालिम्पोङ कोभिड सपोर्ट टिमलाई केही सहायता प्रदान गर्नुको लागि हामी जमर्को कसेका थियौँ। अनि केही मात्रामा हामीले यो फर्स्ट राउन्ड भनौँ सामानहरू यहाँ दिइरहेका छौँ। विशेष गरी अक्सिजन सिलिन्डर अनि अक्सिमिटरहरू यहाँ केही आइरहेका छन्। यो दार्जिलिङ फुटबल सोसाइटी विशेष गरी हाम्रो जति पनि फुटबलर्सहरू दार्जिलिङमा पहिला थिए उहाँहरू विशेष गरी बाहिर हुनुहुन्छ अहिले, अनि उहाँहरूको सपोर्ट हो यो। लोकली एकदमै कम्ती मात्रामा छन् हामीसँग, तैपनि बाहिर भएको जति पनि फरेन कन्ट्रिजमा भएकोहरूले केही मात्रामा हामीलाई सपोर्ट तुल्याइरहेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।